नमस्कार, गोरखापत्रको लोकसेवा तयारी विशेष कार्यक्रममा स्वागत छ। म सपना थामी। आजको कार्यक्रममा हामी लोकसेवामा सोधिने महत्त्वपूर्ण प्रश्नोत्तर सम्बन्धमा महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्दैछौँ। आजको पहिलो प्रश्न छ, ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 अनुसार विक्रमसम्म 2092 भित्र नेपालमा कुल विद्युत कति उत्पादन गर्ने लक्ष्य रहेको छ? ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 अनुसार विक्रमसम्म 2092 भित्र नेपालमा कुल 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। आन्तरिक खपत 13,500 मेगावाट र 15,000 मेगावाट निर्यात गर्ने लक्ष्य छ। प्रति व्यक्ति ऊर्जा खपत प्रति घण्टा 1500 किलोवाट पुर्याउने लक्ष्य छ। आगामी 10 वर्षमा 1200 मेगावाटको बुढी गण्डकी, 1061 मेगावाटको अप्पर अरुण आयोजना, 670 मेगावाटको दुधकोशी आयोजना र अन्य सहित कुल 15वटा मुख्य आयोजनाहरू सम्पन्न गर्ने लक्ष्य लिएको छ। आगामी 2 वर्षभित्र विद्युत प्राधिकरणबाट 1000 मेगावाटभन्दा बढी र 10 वर्षभित्र निजी क्षेत्रसहित कुल 14,000 मेगावाटको लक्ष्य छ। यसैगरी अन्तर्देशीय सहित थप 24वटा उच्च क्षमताका प्रसारण लाइन निर्माण गर्ने, सब स्टेसन क्षमता आगामी 10 वर्षमा 40,000 MVA पुर्याउने लक्ष्य छ। दोस्रो प्रश्न छ, म्याराथन इतिहासमै सबैभन्दा कम समयमा म्याराथन दौड पुरा गरी कीर्तिमान कायम गर्ने धावक को हुन्? सबैभन्दा कम समयमा म्याराथन दौड पुरा गरी कीर्तिमान कायम गर्ने धावक केन्याका 31 वर्षीय सेबास्टियन सावे हुनुहुन्छ। उहाँले 1 घण्टा 59 मिनेट 30 सेकेन्डमा 42.195 किलोमिटर दूरी पार गर्नुभएको थियो। सन् 2026 अप्रिल 26मा आयोजित लन्डन म्याराथनमा उहाँले सो कीर्तिमान कायम गर्न सफल हुनुभएको हो। यस्तै योमिफ केजेल्चाले 1 घण्टा 59 मिनेट 41 सेकेन्डमा उक्त दूरी पार गरी दोस्रो हुनुभयो। युगान्डाका ज्याकब किप्लिमोले 2 घण्टा 28 सेकेन्डमा दौड सक्दै तेस्रो हुनुभयो। महिलातर्फ इथियोपियाकी टिक्स्ट असेफाले 2 घण्टा 15 मिनेट 41 सेकेन्डमा दौड सक्दै पहिलो हुनुभयो। यस्तै केन्याकी हेलेन ओबिरीले 2 घण्टा 15 मिनेट 53 सेकेन्डमा दौड सक्दै दोस्रो र जोयसिलिन जेप्कोस्गेईले 2 घण्टा 15 मिनेट 55 सेकेन्डमा दौड पुरा गर्दै तेस्रो हुनुभयो। तेस्रो प्रश्न छ, नेपालको वर्तमान आर्थिक स्थिति पत्र 2083 अनुसार कुल गार्हस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? नेपालको वर्तमान आर्थिक स्थिति पत्र 2083 अनुसार कुल गार्हस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान 25.2% रहेको छ। हाल पछिल्लो एक दशकको वार्षिक औसत वृद्धि दर 4.2% मात्र छ। कुल लगानी जीडीपीको 39.5%बाट घटेर 28.1%मा सीमित भएको तथा निजी क्षेत्रको लगानी पनि 19.6%बाट 14.7%मा ओर्लिएको वर्तमान अवस्था छ। समग्र बेरोजगारी दर 12.6% र युवा बेरोजगारी दर 22.7% छ। आर्थिक वर्ष 2081-82मा मात्र 8,39,000ले वैदेशिक श्रम स्वीकृति लिएका छन्। जीडीपीमा क्षेत्रगत योगदानको अवस्था यस्तो छ। कृषिबाट 25.2%, सेवा क्षेत्रबाट 57.5%बाट वृद्धि भई 62% पुगेको छ। उद्योगबाट 14.1%बाट घटेर 12.8%मा झरेको छ। विद्युत पहुँच एक दशकमा विद्युत उत्पादन 829 मेगावाटबाट 3380 मेगावाटमा पुगेको छ। कुल विप्रेषणको योगदान 27.4% रहेको छ। चौथो प्रश्न छ, विक्रमसम्मत 2083 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? विक्रमसम्मत 2083 वैशाख शुक्ल पूर्णिमाका दिन 2570औँ बुद्ध जयन्ती मनाइएको छ।
इसाई पूर्व 563मा रूपन्देहीको लुम्बिनी उद्यानमा वैशाख शुक्ल पूर्णिमाका दिन राजा शुद्धोधन र माता मायादेवीको सन्तानका रूपमा सिद्धार्थ गौतमको जन्म भएको थियो। दरबारिया सुखशैल त्यागेर कठोर तपस्या पश्चात 35 वर्षको उमेरमा भारतको बोधगयामा वैशाख पूर्णिमाकै दिन उहाँले बुद्धत्व प्राप्त गर्नुभएको हो। चार आर्य सत्य, दुःख, दुःखको कारण, दुःखको निवारण र निवारणको मार्ग तथा अष्टाङ्गिक मार्गको प्रतिपादन गर्दै विश्वभर अहिंसा, करुणा र शान्तिको सन्देश फैलाउनु उहाँको अमूल्य योगदान हो। आजीवन मानव कल्याण र शान्तिको मार्गमा समर्पित रहेर 80 वर्षको उमेरमा भारतको कुशीनगरमा इसाई पूर्व 483 वैशाख शुक्ल पूर्णिमाकै दिन उहाँले महापरिनिर्वाण प्राप्त गर्नुभएको थियो। पाँचौं प्रश्न छ, प्रज्ञा पुरस्कार 2082 समालोचना विधा मार्फत कसलाई प्रदान गरियो? प्रज्ञा पुरस्कार 2082 समालोचना विधातर्फ प्राध्यापक डाक्टर अभि सुवेदीलाई प्रदान गरिएको छ। यसैगरी प्रज्ञा पुरस्कार 2082 जनही 1 लाख रुपियाँ पुरस्कार राशिसहित दर्शन विधामा ईश्वरचन्द्र गेवाली, गद्य साहित्यमा आहुति, पद्य साहित्यमा शैलेन्द्र साकार, भाषातर्फ प्राध्यापक मुकुन्द शरण उपाध्याय, सामाजिक शास्त्रतर्फ डाक्टर डम्बर चेम्जोङ, संस्कृति विधातर्फ प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडा, बाल साहित्य विधातर्फ सुशीला प्रधानाङ्ग, अनुवाद विधातर्फ डाक्टर सर्वोत्तम श्रेष्ठ, अन्तर्देशीय विधातर्फ नरेश काङमाङ राई, मातृभाषा विधामा बुद्ध योन्जन, मातृभाषा मैथिलीतर्फ अमरेन्द्र यादव सम्मानित हुनुभयो। प्रज्ञा प्रादेशिक पुरस्कार 2082 जनही 50,000 रुपियाँ पुरस्कार राशिसहित सम्मान प्रदान गरिएको छ। कोशीबाट मलिसा याक्थुम्बा लिम्बू, मधेसबाट मुना चौधरी, बागमतीबाट शान्तिप्रिय वन्दना, गण्डकीबाट अनिल श्रेष्ठ, लुम्बिनीबाट क्षितिज मगर, कर्णालीबाट रमानन्द आचार्य र सुदूरपश्चिमबाट कर्ण दयाल सोडारी सम्मानित हुनुभयो। नेपाल सरकारले विक्रम सम्वत 2062-63 देखि हालसम्म सार्वजनिक पदमा रहेका उच्च पदस्थ पदाधिकारीको सम्पत्ति छानबिन गर्न कसको संयोजकत्वमा 6 सदस्यीय उच्चस्तरीय छानबिन आयोग गठन गरेको छ? सरकारले विक्रम सम्वत 2062-63 देखि हालसम्म सार्वजनिक पदमा रहेका उच्च पदस्थ पदाधिकारीको सम्पत्ति छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 6 सदस्यीय उच्चस्तरीय छानबिन आयोग गठन गरेको छ। उक्त आयोग 2083 साल वैशाख 2 गते गठन भएको हो। सरकारले पहिलो चरणमा 2062-63 देखि हाल 2082-83 सम्मका र दोस्रो चरणमा 2046 देखि 2061-62 सम्मका उच्च पदस्थ राजनीतिक तथा प्रशासनिक व्यक्तिको सम्पत्ति विवरण प्रमाणीकरण र छानबिन गर्ने लक्ष्य राखेको छ। पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा गठित सदस्यीय आयोगमा पूर्व न्यायाधीश, पूर्व डीआईजी र चार्टर्ड एकाउन्टेन्ट विज्ञहरू समावेश गरिएको छ। यो आयोग सरकारको शासकीय सुधार कार्यसूची बमोजिम गठन गरिएको हो। जेनजी आन्दोलनमा भएको दमन र त्रुटिबारे छानबिन गर्न पूर्व न्यायाधीश प्रेमराज कार्कीको नेतृत्वमा अर्को छुट्टै 3 सदस्यीय समिति 2083 वैशाख 2 गते बनाइएको छ, जसले कारबाही सिफारिस भएका सुरक्षा अधिकारीको हकमा थप अनुसन्धान गर्नेछ। सातौं प्रश्न छ, नेपाली कला साहित्य .com प्रतिष्ठानद्वारा सोलुखुम्बुमा आयोजित कार्यक्रममा योगेश्वर वाङ्मय पुरस्कार कसलाई प्रदान गरियो? नेपाली कला साहित्य .com प्रतिष्ठानद्वारा सोलुखुम्बुमा आयोजित कार्यक्रममा योगेश्वर वाङ्मय पुरस्कार रुकुमका पूर्ण ओलीलाई प्रदान गरिएको छ। त्यसैगरी ग्रेगरी कला संस्कृति पुरस्कार सोलुखुम्बुका मनुहाङ किराँतीलाई प्रदान गरिएको छ। मुलुकका विभिन्न जिल्लामा पुगेर वर्षेनी गरिँदै आएको कला साहित्य यात्रा यसपटक 19औं संस्करण सोलुखुम्बुको सलेरीमा आयोजना भएको छ। आठौं प्रश्न छ, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने पहिलो खेलाडी को हुन्? टी20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने पहिलो खेलाडी ब्राजिलकी महिला क्रिकेटर लाउरा कार्डोसो हुनुहुन्छ। 19 वर्षीय लाउरा कार्डोसोले लेसोथो विरुद्धको खेलमा 9 विकेट लिँदै टी20 अन्तर्राष्ट्रिय पुरुष र महिला दुवैतर्फका 9 विकेट लिने विश्वकै पहिलो बलर बन्नुभएको हो। उहाँले मात्र 3 ओभर बलिङ गर्दै 4 रन खर्चिएर 9 विकेट हात पार्नुभएको थियो, जसले गर्दा विपक्षी टोली लेसोथो 13 रनमै समेटिएको हो। यसअघि सन् 2025मा भुटानका सोनाम येसीले म्यानमार विरुद्ध 7 रन दिएर 8 विकेट लिएको कीर्तिमानलाई लाउराले पछि पार्नुभएको हो। महिलातर्फको रेकर्डमा कार्डोसोले सन् 2024मा 7 विकेट लिनुभएकी इन्डोनेसियाकी रोहमालियाको बलिङ रेकर्डलाई तोडेर नयाँ उचाइ कायम गर्नुभएको हो। नवौं प्रश्न छ, सन् 2026 मार्चमा अस्ट्रेलियामा सम्पन्न एएफसी महिला एसियन कपको उपाधि विजेता टोली कुन हो? सन् 2026 मार्चमा अस्ट्रेलियामा सम्पन्न एएफसी महिला एसियन कपको उपाधि विजेता टोली जापान हो। सन् 2026 मार्च 1देखि 21सम्म आयोजना भएको उक्त खेलमा 12 टोली सहभागी भएका थिए। उक्त खेलमा बेस्ट प्लेयर अस्ट्रेलियाका अल्लना केनेडी, बेस्ट गोलकिपर जापानका आएका यामासिता, बेस्ट गोलकिपर जापानका आएका यामासिता र फेयर प्ले अवार्ड जापानले प्राप्त गरेको थियो। जापानले आयोजक अस्ट्रेलियालाई 1-0 गोल अन्तरले हराउँदै तेस्रो पटक एएफसी महिला एसियन कपको उपाधि चुमेको हो। रोचक कुरा के छ भने जापानले जितेका तिनैवटा फाइनलमा अस्ट्रेलियालाई नै समान 1-0को नतिजामा पराजित गरेको थियो। दशौं प्रश्न छ, रन फर नेपाल नाराका साथ सन् 2026 अप्रिलमा सम्पन्न 14औं कान्तिपुर हाफ म्याराथनको उपाधि विजेता धावक को हुन्? सन् 2026 अप्रिलमा सम्पन्न 14औं कान्तिपुर हाफ म्याराथनको उपाधि विजेता धावक पुरुषतर्फ त्रिभुवन आर्मीका राजन रोकया र महिलातर्फ धादिङकी सन्तोषी श्रेष्ठ हुनुहुन्छ। दुवै विजेताले जनही 1,50,000 रुपियाँ नगद र ट्रफी प्राप्त गर्नुभएको छ। 11औं प्रश्न छ, बेजिङमा आयोजित 21 किलोमिटरको हाफ म्याराथनमा चिनिया स्मार्टफोन निर्माता अनरद्वारा विकसित मानवाकृति रोबोटले कति समयमा दौड पुरा गरी मानव विश्व कीर्तिमान तोडेको छ? बेजिङमा आयोजित 21 किलोमिटरको हाफ म्याराथनमा चिनिया स्मार्टफोन निर्माता अनरद्वारा विकसित मानवाकृति रोबोटले 50 मिनट 26 सेकेन्डमा दौड पुरा गरी मानव विश्व कीर्तिमान तोडेको हो। सो रोबोटले 50 मिनट 26 सेकेन्डमा हाफ म्याराथन पुरा गर्दै युगान्डाका धावक ज्याकोब किप्लिमोको करिब 57 मिनटको मानव विश्व कीर्तिमानलाई तोडेको हो। 12औं प्रश्न छ, सरकारले जलाशययुक्त जलविद्युत आयोजनाको अनुमति पत्र अवधि कति वर्ष कायम गर्ने निर्णय गरेको छ? सरकारले जलाशययुक्त जलविद्युत आयोजनाको अनुमति पत्र अवधि 50 वर्ष कायम गर्ने निर्णय गरेको छ। निजी क्षेत्रलाई जलविद्युत आयोजना निर्माणमा आकर्षित गर्ने उद्देश्यले सो निर्णय गरिएको सरकारले जनाएको छ। 13औं प्रश्न छ, नेपालमा राष्ट्रिय याक दिवस कहिले मनाउने गरिन्छ? नेपालमा राष्ट्रिय याक दिवस वैशाख 7 गते मनाउने गरिन्छ। विक्रम सम्वत 2083को नारा याक पालन पेसाको सम्मान, हिमाली संस्कृतिको पहिचान, सुरक्षित हिमाल समृद्ध किसान रहेको छ। 14औं प्रश्न छ, रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सार्वजनिक गरिएको विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2026मा नेपाल कतिौँ स्थानमा पर्न सफल भएको छ? रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सार्वजनिक गरिएको विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2026मा नेपाल 87औं स्थानमा पर्न सफल भएको छ। यो दक्षिण एसियाली मुलुकहरूमध्ये सबैभन्दा उत्कृष्ट स्थान हो। नेपाल 54.80 अङ्कका साथ 180 राष्ट्रमध्ये 87औं स्थानमा रहेको छ। शीर्ष स्थानमा रहेका प्रमुख 5 राष्ट्रहरू Norway, Netherland, Estonia, Denmark, Sweden हुन्। इरिट्रिया, उत्तर कोरिया, चीन, इरान, साउदी अरब अन्तिम स्थानमा रहेका 5 राष्ट्र हुन्। सार्क राष्ट्रमध्ये नेपाल 87औं, श्रीलङ्का 134औं, भुटान 150औं, बङ्गलादेश 152औं, पाकिस्तान 153औं, भारत 157औं, अफगानिस्तान 175औं स्थानमा छ। गोरखापत्रको लोकसेवा तयारी विशेष कार्यक्रममा आज हामीले केही महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्यौं। अर्को श्रृङ्खलामा लोकसेवामा सोधिने महत्त्वपूर्ण सामग्रीका साथ पुनः उपस्थित हुनेछौँ। आज भने प्रविधिमा मनोजरत्न शाहीका साथमा म सपना थामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।